अभिनेता पल्सापछि आयो सन्दीप लामिछानेको नसोचेको खबर। यस्तो खबर बाहिरियो। कप्तान सन्दीप लामिछाने पीडित भनिएकी किशोरीले गत भदौ 5 गते काठमाडौँ र भक्तपुरका विभिन्न ठाउँमा घुमाउन लगेको पनि खुल्लास्त पार्दै सो राति आफूमाथि लामिछानेको पटक पटक बलात्कार गरेको किशोरीको जाहेरीमा उल्लेख रहेको खुल्लासा। अब के होला त सन्दीप लामिछानेमाथि? के सन्दीप लामिछाने जेल जान्छन् त? यस विषयमा पुरा जानकारी। त्यो राति यस्तो भएको पनि नाबालिकाले बताइन्। अहिले सन्दीप लामिछाने कहाँ छन् त? के गरिरहेका छन्? यस विषयमा पुरा जानकारी। जिल्ला प्रहरी कार्यालय टेकुमा मङ्गलबार साँझ यौन दुर्व्यवहार गरेको आरोपमा किटानी जाहेरी पर्यो। अब के गर्छन् त सन्दीप लामिछाने? यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ रवि लामिछानेको नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन यता पनि पल्सापछि सोच्नै नसक्ने रवि लामिछानेको नयाँ खबर बाहिरिएको छ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी परेको छ। जिल्ला प्रहरी कार्यालय टेकुमा मङ्गलबार साँझ यौन दुर्व्यवहार गरेको आरोपसहित किटानी जाहेरी परेको हो। प्रहरी उच्च स्रोतले लामिछाने विरुद्ध उजुरी परेको पुष्टि गरेको छ भने तर थप केही प्रमाण आउन बाँकी रहेको बताएका छन्। यति बेला सन्दीप क्रिकेट खेल्ने सिलसिलामा विदेश रहेका छन्। सन्दीपले बलात्कार गरेको तथ्य नाबालिकाको साथीले बाहिर ल्याएको बताएका छन्। उनी विरुद्ध मङ्गलबार प्रहरी वृत्त गौशालामा जाहेरी परेको र सो जाहेरी दर्ता गरेर अनुसन्धान गर्न आफूले निर्देशन दिएको डीआईजी धनुषाले बताएको छ। दर्शकबिन कप्तान सन्दीप लामिछानेले पीडित भनिएकी किशोरीलाई गत भदौ 5 गते काठमाडौँ र भरतपुरका विभिन्न ठाउँमा घुमाउन लगेको बताएका छन्। सोही राति आफूमाथि लामिछानेले पटक पटक बलात्कार गरेको किशोरीको जाहेरीमा उल्लेख रहेको छ। दर्शकबिन अब सन्दीप लामिछानेलाई के हुन्छ त? जेल हुन्छ त? के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क कमेन्टमा राख्न नभुल्नुहोला। भने दर्शकबिन नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कार आरोपमा अनुसन्धान प्रक्रिया अघि बढेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार एक 17 वर्षीय किशोरीले लामिछाने विरुद्ध पटक पटक बलात्कार गरेको आरोप लगाएकी छिन्। पीडित किशोरी अभिभावकले मङ्गलबार महानगरीय प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी हुन्। जाहेरीमा लामिछानेले गत भदौ 5 गते काठमाडौँ र भरतपुरका विभिन्न ठाउँमा लगेर त्यसको भोलिपल्ट गौशाला क्षेत्रमा रहेको एक होटलमा लगी बलात्कार गरेको आरोप लगाएकी छिन्। प्रहरीको विज्ञप्तिमा भनिएको छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान सन्दीप लामिछानेले मिति 2079 5 महिना 5 गते काठमाडौँ र भरतपुरको विभिन्न स्थानहरूमा लगी काठमाडौँ ल्याई रातिको आनन्द लिएको पनि बताएका छन्। भने 9 स्थित एक होटलको कोठा नम्बर 305 मा मिति 2079 5 महिना 6 गते रातको अन्दाजी 0:25 बजे पटक पटक जबरजस्ती करणी गरेको लगायत उल्लेख गरी मिति 2079 5 महिना 21 गते प्रहरी विरुद्ध गोसलमा जारी गरिएको छ। त्यस्तै प्रहरीले पीडितलाई एक सङ्कट व्यवस्थापन केन्द्रमा विशिष्ट स्वास्थ्य परीक्षण गरिएको जनाएको छ। काठमाडौँ प्रहरी परिषद प्रमुख एसपी भरतपुर बोहराले जाहेरी दर्ता गरेका हुन्। अनुसन्धान अगाडि बढिरहेको पनि बताएका छन्। कान्तिपुरसँगको कुराकानीमा उनले भने, अहिले अनुसन्धानको प्रारम्भिक चरणमा छ। अनुसन्धानमा कुनै पनि कसुर नराखी तथ्य प्रमाण जुटाउँछौ। लामिछानेले कसरी ल्याउनुहुन्छ भन्ने प्रश्न बोहराले बताएका छन्। त्यो पछिको कुरा हो, अहिले जाहेरीका आधारमा अनुसन्धान गर्नेछौँ भन्दै बताएका छन्। दर्शकबिन नेपाली टोलीको नेतृत्व गर्दै लामिछाने कोइने विरुद्ध 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न भदौ 6 गते राजधानी नोरेबतीतर्फ प्रस्थान गरेका थिए। त्यसको अघिल्लो रात लामिछानेले आफूमाथि जबरजस्ती करणी गरेको जाहेरीमा किशोरीले दिएकी हुन्। आफूले च्याट मार्फत एक प्रशंसाका रूपमा लामिछानेसँग कुरा गरेको र त्यसकै आधारमा भेट्न बोलाएर भदौ 5 मा नगरकोट घुमाउन लगेको पनि पीडित किशोरीले जाहेरीमा उल्लेख गरेकी छिन्। यतिबेला सन्दीप लामिछाने क्रिकेट खेल्ने सिलसिलामा विदेश रहेका छन्। सन्दीपले बलात्कार गरेको तथ्य नाबालिकाको साथीले बाहिर ल्याएको खुल्लामा आएको छ। दर्शकबिन, उनी विरुद्ध मंगलबार प्रहरी वृत्त गोचलमा जाहेरी परेको र सो जाहेरी दर्ता गरेर अनुसन्धान गर्न आफूले निर्देशन दिएको डीआईजीले बताएका छन्। सन्दीप लिग खेल्न जानु अघि बलात्कारको घटना भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत सन्दीपको पीडित किशोरीसँग सम्पर्क भएको र भेटघाटपछि प्रलोभनमा परेर बलात्कार गरेको जाहेरीमा उल्लेख रहेको छ। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी परेको छ। जिल्ला प्रहरी कार्यालय टेकुमा मंगलबार साँझ यौन दुर्व्यवहार गरेको आरोपसहित किटानी जारी परेको हो। प्रहरी उच्च स्रोतले लामिछाने विरुद्ध उजुरी परेको पुष्टि गरेको छ भने थप केही जानकारी आउने पनि प्रहरीले जनाएको छ। भने दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कार आरोपमा अनुसन्धान प्रक्रिया अघि बढेको प्रहरीले जनाउँदै आएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार एक 17 वर्षीय किशोरीले लामिछाने विरुद्ध पटक पटक बलात्कार गरेको आरोप लगाएकी हुन्। पीडित किशोरीका अभिभावकले मंगलबार महानगरीय प्रहरी वृत्त गोसलमा जाहेरी दिएका हुन्। जाहेरीमा लामिछानेले गत भदौ 5 गते काठमाडौँ र भरतपुरका विभिन्न ठाउँमा लगेर त्यसको भोलिपल्ट गोसल क्षेत्र रहेको एक होटेलमा लगी बलात्कार गरेको आरोप रहेको छ। प्रहरीको विज्ञप्तिमा भनिएको छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान सन्दीप लामिछानेले मिति 2079 5 महिना 5 गते काठमाडौँ र भरतपुरको विभिन्न स्थानहरूमा लगी काठमाडौँ ल्याई पटक पटक बलात्कार गरेको पनि आरोप रहेको छ। त्यस्तै प्रहरीले पीडितलाई एक सङ्कट व्यवस्थापन केन्द्रमा विशिष्ट स्वास्थ्य परीक्षण गरिएको जनाएको छ। काठमाडौँ प्रहरी परिषद प्रमुख एसपी भरतपुर बोहराले जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाएको पनि बताएका छन्। कान्तिपुरसँगको कुराकानीमा उनले भने, अहिले अनुसन्धानको प्रारम्भिक चरणमा छौँ। अनुसन्धान कुनै पनि कसुर नराखी तथ्य प्रमाण जुटाउँछौँ। लामिछानेले कसरी ल्याउनुहुन्छ भन्ने त्यो पछि कुरा हुन्छ भन्दै उनले बताएका छन्। के दर्शकबिन, सन्दीप लामिछाने जेल जालान् त के आउला त फैसला? के भन्न चाहनुहुन्छ भने तलको कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला।